सम्पूर्ण नेपाली दाजुभाइहरूमा अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा आज एमडी फेरि उपस्थित भइसकेको छ र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग म एउटा आग्रह गर्न चाहन्छु, एकअर्काको धर्म आस्थालाई सम्मान गरेर असल नेपाली नागरिकको पहिचान दिनु होला। यो देशमा पाकिस्तानी सोच भएका व्यक्तिको आवश्यकता छैन, यो देशमा भारतीय सोच भएका व्यक्तिको आवश्यकता छैन। हामी नेपाली छौँ, नेपाली सोच राखे पुग्छ। र सम्पूर्ण नेपाली दाजुभाइहरू जुन यो स्क्रिनमा फोटो हेरिराख्नु भएको छ, आज यसै विषयमा म चर्चा गर्नेछु र सबैजना भिडियोलाई सेयर गरिदिनु होला र अन्तिम समय हेरिदिनु होला।
आपको आदमी बोतल।
तपाईँहरू स्क्रिनमा फोटो हेरिराख्नु भएको छ, एकतर्फ राप्रपा पार्टीका जुन राजावादी पार्टीका नेता हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, एकतर्फ चाहिँ यो हाम्रो मुस्लिम समुदायका कुनै चाचा हुनुहुन्छ। हिजो अस्ति जुन राजा ल्याऊ अभियान सुरु भएको छ, जुन आन्दोलन काठमाडौँमा सुरु भएको छ, मात्र एउटा दुईटा चेहरा होइनन्, हजारौँको सङ्ख्यामा मुस्लिम समुदायहरू राजाको पक्षमा काठमाडौँमा उभिएका छन्। र म त्यो सम्पूर्ण व्यक्तिको विरोध गर्नवाला छैनन्, उनीहरूको यो स्वतन्त्रता छ कि उहाँ कसलाई सपोर्ट गर्नुहुन्छ। र अब म जवाब दिन गइराखेको छु, जुन व्यक्तिहरू राजा ल्याउने मञ्चबाट सबै मुस्लिमलाई प्रताडित गर्छन्, मुस्लिमलाई सखा पार्न धम्की दिन्छन् र म राजाको सेना छु भन्ने त्यो सबैको उत्तर म दिनेछु। राजाको सेना मात्र कुनै संस्था र कुनै व्यक्ति हुनै सक्दैन। यो देशका 3 करोड नेपाली जनता राजाका सेना थिए। जुन व्यक्तिहरू राजा ल्याऊ मञ्चबाट मुस्लिमलाई सखा पार्न धाक धम्की दिन्छन्, त्यति बेला राजावादी पार्टीहरूका नेताहरू कहाँ छन्? र यो देशका जुन राजालाई बसाल्न खोज्दैछन् ज्ञानेन्द्र शाहज्यू कहाँ हुनुहुन्छ? त्यो के मात्र एउटा समुदायको लागि आउनुहुन्छ राजगद्दीमा? त्यो मात्र के एउटा संस्थाको लागि आउनुहुन्छ कि यो देशका जति पनि विभिन्न फरक फरक जाति समुदाय छन् त्यो सबैको लागि छन्?
Srinagar.
राजा सबैको साझा थियो। राजा कुनै एउटा समुदायको लागि, एउटा व्यक्तिको लागि थिएनन्। र आज पनि एमडी राजाको विरोध होइन, राजा ल्याउने विरोधमा म होइन। राजा यदि ल्याउन चाहन्छ भने यो देशका 3 करोड जनता हामी राजाको समर्थन गर्नेछौँ। तर हामी के गर्न खोज्दैछौँ कि जुन राज परिवारमा नरसंहार भयो, हत्या भयो, एउटा परिवार सिधाइदियो, त्यसको छानबिन राम्रो तरिकाले होस्। त्यस पछाडि यो देशका 3 करोड जनतालाई जुन निर्णय गर्छन्, म ढुक्क भएर पछाडिबाट एकदमै समर्थन गर्नेछु। राजदरबारको जुन हत्याकाण्ड भयो, ज्ञानेन्द्रको फ्यामिली सेफ र वीरेन्द्रको फ्यामिली स्वाहा, त्यसको सत्य तथ्य जाँच होस्। म त्यसको आरोप कुनै व्यक्तिलाई माथि लगाउँदैन। यो कसरी भयो, राजनीतिक दबावमा भयो, षड्यन्त्रपूर्वक भयो, के छ भने सत्य तथ्य आम नागरिकलाई थाहा हुनु पर्यो, जान्नु पर्यो।
আপনি নিঃশব্দরা বাড়ি থেকে গেলেন। তারপর
धेरै जसो व्यक्तिहरू, बढी ज्ञानी व्यक्तिहरूले कमेन्ट गर्नुहुन्छन् कि उसैको छोराले परिवार सिकाइदिएका छन्।
1 মিনিট আপনি চললেন।
ठिकै छ, तिमी पनि मिडियामा हेरेको होला, टिभीमा हेरेको होला अथवा अखबारमा पढेको होला, तर सत्य तथ्य के छ भने अहिलेसम्म पनि जनताहरूलाई थाहा छैनन्।
তলসি হয়েছে।
आज पनि मृत राजा परिवारको आत्मा त्यही राजदरबारभित्र भट्किराखेका छन्, उहाँ न्याय खोज्दैछन्, न्याय देओस् यो देशका जनताहरू।
ভাবছিলেন যে মিনিট কত হতে।
नत्र आज यो देशमा एकतर्फ राजाको लडाइँ, एकतर्फ गणतन्त्रको लडाइँ, एकतर्फ जाति धर्मको लडाइँ, यो देशको माथि र देशभित्र जुन क्रियाकलाप छन्, आगामी दिनमा यो देशको अर्थव्यवस्थाको सहित आम नागरिकहरूको जनजीवन प्रभावित हुनेछ।
উনি ভাবছিলেন তাহলে 1 মিনিট দিন।
यदि तपाईँहरू राजाको मुकुट लगाएर ज्ञानेन्द्र शाहज्यूलाई विराजमान गराइदिनुहुन्छ राज सिंहासनमा, त्यति बेला पनि तपाईँहरू त्यही भन्नुहुन्छ कि मात्र एउटा समुदायको लागि तपाईँ हुनुहुन्छ, एउटा समुदायको लागि कार्य गर्नु, बाँकीका समुदाय, बाँकीका जात जातिहरू कहाँ जान्छ? राजा सबैको साझा हुन्छ। राजा ल्याउने मञ्चबाट अथवा राजा ल्याउन खोजेर कुनै जातिलाई, कुनै समुदायलाई प्रताडित गर्ने कार्य बन्द गरिदिनुहोस्। यो देशमा, यो देशभित्र हामी सबै जात जाति, सबै समुदाय मिलेर यो देशलाई बनाउन सक्छौँ।
কেমন মতো আপনি
यो देशमा भएको गलत क्रियाकलापलाई हामी सुधार्न सक्छौँ। तर मात्र यो देशमा एउटा समुदायलाई टार्गेट गरेर यो देशमा राजा आउनेवाला छैन। जति राजा ल्याउने खोजेको हो भने सबै जात जाति विभिन्न प्रकारका फरक फरक समुदायबाट हामी सबै मिलेर राजा ल्याउँ। तर राजा ल्याउने एउटा मञ्च हुनु पर्यो कि कुन आधारमा हामी यो देशमा राजा ल्याउँदैछौँ। दरबार हत्याकाण्ड हुन्छ, राजदरबार हत्याकाण्डमा वीरेन्द्रको फ्यामिली स्वाहा गरिदिन्छन्, त्यसको पनि त राम्रो तरिकाले यो जनतालाई, जनताको आँखामा र जनताको अगाडि आउनु पर्यो कि आखिर सत्य तथ्य चाहिँ के छ, किन उहाँको हत्या भयो, हामी जान्न चाहन्छौँ। हाम्रो यति मात्र शर्त छ। र जुन व्यक्तिहरू यो देशमा छन्, आज जति पनि व्यक्तिहरू काठमाडौँमा उभिएर गएका छन् राजा ल्याउनको लागि, उहाँहरूको स्वतन्त्रता छ, उहाँहरू आन्दोलन गर्न सक्छ, कानुन र संविधानको दायरामा एकदमै राइट छ उहाँहरू। तर यो मुस्लिम समुदायलाई आतङ्कवादी, जिहादी, बङ्गलादेशी, पाकिस्तानी यिनीहरू राजा विरोधी छन्। तर यो देशका आज सैकडौँ पार्टीहरू छन् जुन कि हिन्दू समुदायका छन्, जुन कि राजा विरोधी छन्, तिनीहरूको लागि केही दुई शब्द बोल्न सक्नुहुन्छ कि?
চোখের একটা কথা মনে রাখবেন,
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आज यति भन्दै बिदा लिन चाहन्छु। भिडियोलाई हेरिदिनु होला र सेयर अवश्य गरिदिनु होला।
যে শাসন করে।
जय नेपाल।